त्यो पनौती होस्टसँग तपाईँले खेले खेले नि, त्यही भएर तपाईँको आइडीमा समस्या हुन्छ कि दाइ। बरु बङ्गालीलाई सुन्नु नि दाइ, बङ्गालीलाई माफ दिनु दाइ।
पनौती।
त्यो पनौती होस्ट भनेको त्यो पनौतीलाई जोइन गर्नुहुन्छ दाइ, तपाईँ गर्नुहोस् दाइ, त्यही हो नि तपाईँको बहिनी थियो दाइ, होइन? पनिसमेन्ट गर्नुहोस् रबिन दाइ, डनको बदला तपाईँको हो नि बहिनी हो कि तपाईँको नातेदार हो?
ए भाइ, मैले जा भने कस्तो कुरो गर्छु, मैले जा भनेको थिएँ नि।
बहिनी बहिनी भन्नुहुन्छ,
ए बा, म नगर भनेको छु भाइ।
पनिसमेन्टको गर्न भन्नुहोस् है।
अनि दुईटामा झगडा गर्छन्, अब उनी आफू उता गएर गर्छु भन्छ, मैले के गर्नु भाइ, मलाई भन्छ तिमी यार।
उसको टिमले झगडा गरेको, तपाईँले त मैले त केही पनि बोलेको थिएन त।
अनि मैले भएको त भाइ यार, कस्तो कुरो गर्छौ यार।
तपाईँको त रिश्तेदार हो नि त,
ए कस्तो रिसदार, कस्तो रिसदार हो भने
न मेरो आमापट्टिको न बाउपट्टिको, कोइन के भिसी गरेर कोइन आउँछ?
मेरो चाहिँ को गर्छ को बहिनी यार।
हामी डन जस्तो होइन नि भिसी गर्ने, म त बोल्दिनँ हो, जाओस् त्यो लाइभमा आएर नौटङ्की। तिमीलाई भनेको होइन के साराजी,
हो मासला फुच्ची ट्याक्कै बस्नु दिएन, ढालिदिन्छु त्यहाँ कुरीलाई।
उसले सारले मलाई भनेको होइन, म थाहा छ।
अनि टिममेट
अब मैले
तिमीलाई भनेको त्यो डनलाई भनेको
गरिदिनु पर्ने, त्यसले के भन्नु खोजेको? सिधै पनिसमेन्ट गर्दिनँ भनेर जाँदा भइहाल्यो त।
थाहा छ।
काहीँ नभएको
अरे भाइ
कोइनको रेस्पेक्ट गर्न भन्नु उसलाई।
म यो पल्टिँदो रहेछ, त्योभन्दा पुरानो हो हामी टिकटकमा। मासला फुच्ची ठुलो कुरा गर्दो रहेछ।
ए गइ त मैले के भनौँ भाइ यार,
मासला फुच्ची अहिले छेउमा भएको भए त्यसलाई निमोठेर मारिदिन्थेँ म।
कहाँ छ कहाँ छ बोलाउ साथीहरू यार।
काहीँ नभएको ठुलो कुरा गर्दो रहेछ। त्यसको त्यो जस्तो दुनियाँ हामी भिडियो कलमा त्यसको कोन्डो च्यातेर बस्दैन क्या, त्यही भएर त्यसको गिफ्ट आउँछ।
ए बहिनी त्यस्तो
सिधा कुरा
सारा भन्नु भन्नु
त्यस्तो नबोल्नु, त्यस्तो नबोल्नु यार, नदेखेको मान्छे नबोल्नु यार।
ठुलो कुरा गर्दो रहेछ। आफूले आफूलाई के सम्झेको त्यसले? होइन, टिममेट गतिलो परेन अरे, त्यसले के भनेको त्यस्तो भन्नु त दाइ? त्योभन्दा पुरानो हो हामी। हामी त्यस्तो दिनरात त्यो जापानमा बसेर पनि दिनरात हामी भिख मागेर दुनियाँ गरेर बस्दैनौँ नि त लाइफमा।
अरे नेपालमा छु त बहिनी यार।
साराजी कन्ट्रोल, साराजी कन्ट्रोल।
त्यसलाई पनिसमेन्ट गर्नु मन छैन। त्यसको चाहिँ कुन स्कोर आएको थियो र? जब 1000-1500 स्कोर आएको थियो त्यसको चाहिँ कुन ठुलो स्कोर आएको थियो र त्यसको चाहिँ ठुलो कुरा गर्ने मसँग यार?
उसले सिङ्गलमा पनिसमेन्ट गर्छु भनेर गयो के हो के?
सिङ्गलमा किन एउटा होस्टको चाहिँ इज्जत चाहिँ गर्नुपर्छ ल।
टिममा खेलेपछि टिममा पनिसमेन्ट गर्नु परेन? काहीँ नभएको म यो पल्टिँदो रहेछ मासला फुच्ची। त्यसलाई मैले जमानादेखि चिनेको मान्छे हो क्या, त्यसले मलाई त्यसरी हेपेर बोल्ने हो? त्यो जस्तो हामी दिनरात जतिखेर पनि घाँटी सुकाएर बस्दैनौँ नि त लाइफमा, दुनियाँ गरेर बस्दैनौँ, त्यही भएर हाम्रो भ्युवर्स आउँदैन, सपोर्टर आउँदैन यार।
भयो यार, के भनौँ म त यार।
अनि कसरी हेपेको पनि त्यसले?
सही भनेको त हो सारा सही भनेको ठोक अझै।
त्योभन्दा पुरानो हो क्या, म अहिलेदेखिको हो म टिकटकमा। त्यसले ठुलो कुरा गर्नुपर्छ, म अहिले त्यति साह्रो लाइभ आउँदैन, सपोर्ट आएन त। त्यसले टिममेट गतिलो परेन, त्यसले के भन्नु खोजेको? आफूले आफूलाई के सम्झिन्छ मायाले त्यसले?
त्यस्तो भन्नु हुँदैन नि त, टिममा गतिलो होस् या नहोस् यस्तो भन्नु हुँदैन।
त्यही भनेको स्कोर आउँछ जान्छ, कोही बेला आउँछ। अब सब सपोर्टरहरूको मन हो, हेपेर बोल्ने हो त्यसरी त्यसले मलाई? साला हेप्दो रहेछ फुच्ची, छेउमा भएको भए जगाटेर एउटा भुत्ला पनि राखिदिन थिएँ। साला ठुलो कुरा गर्दो रहेछ।
तारा दिदी अब तपाईँ पनिसमेन्ट गर्नुहुन्छ कि नै दिदी? दिदी
पनिसमेन्ट गर्दिनँ, त्यसलाई पनि बोलाउनु अनि गर्छु। त्यो पनि टिममेटमा खेलेर त्यसलाई बोलाउनु।
ल फायर अब।
त्यसलाई सबैले त्यतिकै ठोक्यो कि त्यसको बेर मैले अहिलेदेखि चिने होइन त्यसलाई, अहिलेसम्म कहिले नराम्रो भनेको छैन। त्यसको अलिअलि सपोर्टर आए, भ्युवर्स भए भन्दैमा मान्छेले आफूले आफूलाई भ्युवर्स भनेको सपोर्टर भनेको अहिले छैन, अहिले छ भोलि छैन। काहीँ नभएको ठुलो कुरा गर्दैछ, त्यसलाई दुनियाँले त्यतिकै नराम्रो भने होइन के।
त्यस्तो होस्टसँग मैले ओके
मासलाई त्यसको हिस्ट्री निकालिदिन्छु फेरि म।
तारा दिदी अहिले तपाईँ खेल्नुहुन्छ कि जानुहुन्छ?
खेल्ने हो, त्यसलाई पनि बोलाउनु, त्यसलाई पनिसमेन्ट गर्नु परेन? त्यसले पनि ल 30,000 गर्छु भनेको होइन।
उनले आउँदैन, अब उनले आउँदैन।
यस्तो भनेपछि को आउँछ यार।
टिममेट गतिलो परेन भनेर ठुलो कुरा गर्दो रहेछ झ्याम पुतली मासला त्यसको म।
तारा दिदी ऊ अब आउँदैन, अब म र कि तपाईँ खेल्नुहुन्छ भने रबिन दाईसँग खेल्नुहोस्, नत्र म खेल्छु ल।
ल तपाईँहरू दुईजना खेल्नु, म जान्छु।
ओके, एउटा चुम्मा दिएर जाऊ, एउटा चुम्मा दिएर जाऊ।
कहाँ मुला छ, एउटा चुम्मामा बिकेछ यार त, एउटा चुम्मामा बिक्छ यार।
कहाँ दाइ गोरी हो या काली हो लेकिन दिलवाली छ दाइ। दाइ
अनि कोही रेस्पेक्ट खै,
ऊ त कहाँ उसले तपाईँको बहिनीले भागिसकेपछि उसले चाहिँ पनिसमेन्ट गर्छ त?
जति झगडा मर्रा मर गरेर पनिसमेन्ट गरेपछि गरे हुन्छ नि यिनीहरू यार।
कहाँ गर्छ यसो? उसले जति गरे पनि उसले गर्ने बेला नै थिएन दाइ।
पागलै भयो यार, मलाई भगायो भन्छन्, मैले कहाँ भगाउने, जा भनेको मैले थोडी यार।
होइन त्यो तपाईँको बहिनी थियो नि त दाइ,
ए भाइ मेरो के बहिनी, न रगतको नाता न कि टिकटकको नाता हो यार।
त्यही भएर चाहिँ 24 घन्टा उसँग चिप्केर बस्नुहुन्छ।
यत्रो बस चिप्केर
डन भएन भने तपाईँको भातै रुच्दैन।
यत्रको नभए म अरूसँग खेल्छु आजकल त खेल्दिनँ।
तपाईँले सही ठोक्छ कि भोटिङले तपाईँले सही पेल्छ कि बेला बेलामा।
आमामा अलिकति के झगडा मुख छाडेकी थिएँ, साराको त 2000 मान्छेको खन त नि।
तर दाइ गल्ती भनेको डनको दाइ, यस्तो भन्नु हुँदैन त दाइ कुनै पनि होस्टलाई दाइ।
हो नि, त्यो पनि हो।
यसले के भनेको थियो, मेरो टिम पाइन्ट यस्तै भएछ, यस्तो भन्नु हुँदैन हुँदैन नि त दाइ।
जिस्काएर होइन, कहिलेकाहीँ जिस्काएर भन्नु ठुलो कुरा। अब गेममा खेलिसके डिले नगर्नु हो कि नि, अनि खेलिसके त्यस्तो भन्नुहुन्न कि यार।
यसलाई।